धाएर मात्रै हाम्रा आकांक्षाहरू, हाम्रा आवश्यकताहरू पुरा हुन नसक्ने रहेछन्। त्यसकारण धाएर मागेर हिँड्ने हैसियतबाट अनि एउटा सांसद मात्रैको हैसियतबाट यस बीचमा 18-20 वर्षको अवधिमा मैले दिन सक्ने हैसियत, बाँड्न सक्ने हैसियत, पस्कन सक्ने हैसियत मैले बनाइसकेको छु। एकपटक केन्द्रीय सरकारको सञ्चार मन्त्री समेत भएर, सञ्चार मन्त्रीको रूपमा समेत सफल भएर म अब यस निर्वाचनमा मुख्यमन्त्री बन्न लायक, मुख्यमन्त्री बन्न योग्य, मुख्यमन्त्री बन्न सक्षम भएर म यो चुनावमा चुनाव लडिराखेको छु। त्यसैले यसपटक माग्नको निम्ति, धाउनको निम्ति जनप्रतिनिधि हामी चुन्न गइराखेका छैनौँ। हामी दिन सक्ने हैसियतमा, पस्कन सक्ने हैसियतमा, बाँड्न सक्ने हैसियतमा भएका उम्मेद्वारलाई छान्नको निम्ति चुनावमा भाग लिइराखेका छौँ। त्यसकारण मलाई मतदान गर्नुहोस् मैले भनेको थिएँ। त्यही बाचा बमोजिम, त्यही कबोल बमोजिम यहाँले मतदान गर्नुभयो ढुक्कले। मैले लगभग 13,000 भन्दा बढीको फरक मतले मैले चुनाव जित्ने एउटा सौभाग्य मैले पाएँ। त्यस पश्चात त्यही कबोल पुरा गर्नको निम्ति मुख्यमन्त्री बन्ने यात्रामा म सहभागी हुँदा नै तत्कालै म यहाँहरूको बीचमा उपस्थित हुन सकिनँ र आज एकैचोटि यहाँले चुनावमा प्रदेश सभाको सदस्यको रूपमा मतदान गरेर जिताएको प्रदेश सभाको सदस्य मुख्यमन्त्रीको हैसियतमा प्रदेश नम्बर 1 को सरकारको नेतृत्व गर्ने हैसियतमा आज म तपाईँहरूको सामुन्नेमा उपस्थित छु। म शिर निहुराएर तपाईँहरूलाई म अभिनन्दन गर्न चाहन्छु, तपाईँहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरूको अमूल्य मत, तपाईँहरूको सहयोग, तपाईँहरूको माया र विश्वासका कारणले आज यस हैसियतमा, यस जिम्मेवारीमा म पुग्न सफल भएको छु। निरन्तरको तपाईँहरूको साथ, निरन्तरको तपाईँहरूको सद्भाव, तपाईँहरूको विश्वासका कारणले आज म यस ठाउँमा पुगेको छु। यसको सम्पूर्ण श्रेय म तपाईँलाई दिन चाहन्छु। यस प्रकार म आज अत्यन्तै खुसी छु र म तपाईँहरूलाई यस क्षणमा धेरै धेरै बधाई भन्न चाहन्छु, धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यसरी पहिलो पटक हाम्रो देश नेपालको संविधान, जो संविधान सभाबाट हामीले जारी गर्यौं, त्यस संविधान बमोजिम आज देश स्थिरताको बाटोमा, स्थायित्वको बाटोमा अगाडि बढिसकेको छ। र हिजो काठमाडौँमा मात्रै सरकार थियो, सिंहदरबारमा मात्रै सरकार थियो। एउटा खाने पानीको लागि, एउटा सडकको निम्ति, बिजुलीको निम्ति, सञ्चारको निम्ति अनि सिँचाइको निम्ति, शिक्षा र स्वास्थ्यको निम्ति हामीले राजधानी पुग्नु पर्थ्यो, काठमाडौँ पुग्नु पर्थ्यो, सिंहदरबार धाउनु पर्थ्यो। तर आज हामीले सिंहदरबार पुग्नु पर्दैन, हामीले काठमाडौँ धाउनु पर्दैन। अब हामी आफ्नै गाउँठाउँमा आफूले बनाएको सरकार, त्यस सरकार मार्फत सबै प्रकारका समस्याहरूलाई समाधान गर्न सक्ने हैसियतमा अहिले हामीहरू रहेका छौँ। तपाईँहरूको सामान्यमा यहाँ गाउँपालिका छ, गाउँ सरकार छ। यही हुनुहुन्छ अध्यक्ष, उपाध्यक्ष, एउटा अध्यक्ष सदस्यज्यूहरू हुनुहुन्छ। धेरै आवश्यकताहरू स्थानीय सरकारबाटै अहिले पुरा हुन सक्ने अवस्था छ। अलिकति तलतिर प्रदेश सरकार छ। प्रदेश सरकार अलिकति तलतिर नजिकमा भएको हुनाले नै आज यस ठाउँमा मीरा राईको सम्मानमा हामीले 1 करोड 35 लाख सुरुमै बजेट विनियोजन गरेर हामी रङ्गशाला निर्माण गर्न गइराखेका छौँ। आज सरकार नजिकै भएको हुनाले अनि चुनावमा मैले व्यक्त गरेको प्रतिबद्धता बमोजिम यहाँले विश्वास गरे अनुरूप आज दिन सक्ने हैसियतमा डाडु पनि हातमा लिएर पस्कन सक्ने हैसियतमा जब मलाई पुर्याउनु भयो, त्यस कारणले नै अब यहाँ तल अधेरीमा पक्की पुल बन्दैछ, तिवारी भन्ज्याङदेखि अधेरीसम्मको बाटो स्तर उन्नति हुँदैछ। हामी त्यसलाई कालो पत्र गर्ने गरिकन अगाडि बढाउँदैछौँ। अब तपाईँको खानेपानीको समस्या त्यसकारणले पुरा हुँदैछ। छरछरे खानेपानीलाई पुरा गर्नको निम्ति यसै वर्ष आवश्यक पर्ने बजेटको बन्दोबस्त गर्ने हामीले टुङ्गो गरेका छौँ, निदो गरेका छौँ। कति बजेट आवश्यक पर्छ हामी यो खानेपानीलाई सम्पन्न गर्नको निम्ति अनि यहाँबाट बसाई सर्न पर्ने अवस्थालाई अन्त्य गर्नको निम्ति हामी खानेपानीको समस्यालाई उच्च प्राथमिकतामा हामीले राखेर अगाडि बढाइराखेका छौँ। यसरी दिन सक्ने हैसियत भएको हुनाले, पस्कन सक्ने हैसियत भएको हुनाले अब हामी यहाँहरूका आवाजहरूले यहाँका समस्याहरूलाई हामी समाधान गर्छौँ, हामी सम्बोधन गर्छौँ। आजै मात्रै हामीले दुई तिनवटा भवनहरूको हामी शिलान्यास गर्न गइराखेका छौँ। च्याङ्ग्रेमा पनि एकछिन पछाडि हामी एउटा भवनको हामी उद्घाटन गर्दैछौँ, के अरे शिलान्यास गर्दैछौँ। यसरी अब हामीले काहीँ कतै धाइरहनु पर्दैन, मागिरहनु पर्दैन, काहीँ कतै हामी अल्मलेर बसिरहनु पर्दैन। आज तपाईँ हामी दिन सक्ने हैसियतमा छौँ, बाँड्न सक्ने हैसियतमा छौँ, पस्कन सक्ने हैसियतमा छौँ। त्यसकारण अब बिजुली पनि घर घरमा आउँछ, खानेपानी पनि घर घरमा आउँछ, बाटोको सुविधायुक्त बन्दोबस्त हुन्छ अनि खानेपानीको आवश्यकता पुरा हुन्छ। हामी यिनै ठाउँहरूलाई अब बिस्तारै हामी सजाउँदै जान्छौँ, बनाउँदै जान्छौँ र यहीँ नै बसेर हामी सधैँभरि रमाउन सक्ने हिसाबले यी ठाउँहरूको विकास हामी गर्न चाहन्छौँ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू समक्ष म राख्न चाहन्छु कि अब हामीलाई पूर्ण रूपमा विश्वास गर्नुहोस्, हामीलाई भर गर्नुहोस्, भरोसा गर्नुहोस्, स्थानीय तह समक्ष आफ्ना समस्याहरूलाई राख्नुहोस्। त्यहाँ समाधान नभएका समस्याहरू पालिकाले हामी समक्ष राख्नेछ, हामी ती समस्याहरूको सुनवाई गर्नेछौँ, त्यसलाई हामी सम्बोधन गर्नेछौँ। हाम्रा आवश्यकताहरू अब क्रमशः पुरा हुँदै जानेछन्। यस प्रकार अब हामीले सधैँभरि निधार खुम्च्याएर, चाउरिएर, दुःख पाएर बस्नुपर्ने अवस्था अब क्रमशः अन्त्य हुँदै जानेछ। यसरी हामी अब योजनाबद्ध आधुनिक एउटा चाहिँ विकासको एउटा बाटोमा हामी अग्रसर भइसकेका छौँ। त्यसैले आजको यस समारोहमा दाजुभाइ दिदीबहिनीहरू अत्यन्तै उत्साहका साथमा, जिज्ञासाका साथमा यहाँहरू उपस्थित हुनुभएको छ। लामो समयपछि तपाईँ हाम्रो भेटघाट भएको छ। मैले आज धेरै यहाँहरूको समय म लिन गइराखेको छैन। आज धेरैवटा कार्यक्रमहरू हामीले आज भ्याउनु छ। च्याङ्ग्रेको कार्यक्रम सम्पन्न गरेर धरानमा तीनटा कार्यक्रमहरू आज हामीले भ्याउनु छ, त्यहाँ पुग्नु छ। समय अत्यन्तै महँगो छ। त्यसैले यहाँहरू समक्ष आज लामो समयपछि भेट भएको यो अवसरमा म यति मात्रै मैले निवेदन गर्न खोजेको कुरा कि अब हामीले आफ्नो गाउँले आफ्नो ठाउँलाई बनाउनको निम्ति हामीले छलफलहरू, परामर्शहरू हामीले गरौँ, योजनाहरू बनाऊँ, काम हाम्रै नेतृत्वमा गरौँ, हाम्रै सहभागितामा गरौँ, गुणस्तरीय गरौँ, राम्रो गरौँ, दिगो खालको गरौँ। अब बजेटको हामीलाई अभाव हुने छैन। अब कुनै पनि प्रकारले काहीँ कतै ढिला सुस्ती हुने छैन। यसरी हामी देश बनाउन गइराखेका छौँ, एउटा युग बनाउन गइराखेका छौँ। अब छिट्टै नै नेपाल राष्ट्रलाई हामी धनी, सुखी र सम्पन्न बनाउन चाहन्छौँ। हाम्रो देश असाध्यै सुन्दर देश छ। यो देशलाई आजसम्म जनताले नै जोगाउँदै बचाउँदै यहाँसम्म ल्याइ पुर्याएका छन्। हिमाल पहाड तराई 125 भन्दा बढी जात जातिहरूको बसोबास, 123 भन्दा बढी भाषाभाषीहरूको बसोबास रहेको नेपाल